तपाई हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनुहोला।
मोबाइलको व्यापकतासँगै कानमा इयरफोन झुन्ड्याएर यात्रा गरिरहेका युवा हामी यत्रतत्र सर्वत्र देख्ने गर्दछौँ। आजभोलि खास गरी गीत सङ्गीत सुन्न यस्ता इयरफोनको प्रयोग गर्ने गरिन्छ। इयरफोन कुनै खराब कुरा त होइन, तर इयरफोन लगाएर गीत सङ्गीत सुन्दा यसले हाम्रो कान मात्रै होइन मस्तिष्क र मुटुमा समेत नराम्रो असर पर्ने विज्ञहरूले बताएका छन्। इयरफोन लगाएर गीत सङ्गीत सुन्दा अरूलाई डिस्टर्ब हुँदैन, आफूलाई मन लागेको गीत सङ्गीत हामी इयरफोनबाट सुन्न पाइन्छ। यो त फाइदा नै थियो, तर कतिपयले राति सुत्दा पनि इयरफोन छोड्दैन। उनीहरू इयरफोनमै गीत सङ्गीत बजाएर निदाइदिन्छन्। यो स्वास्थ्यको लागि अत्यन्तै खराब आदत हो भनेका छन् विज्ञहरूले। कयौं अनुसन्धानकर्ताहरूले राति सुत्नु अगाडि इयरफोनमा गीत सङ्गीत सुन्दा यसले शरीरमा नकारात्मक असर पर्न सक्ने देखाएका छन्। त्यस्ता नकारात्मक असरहरू के के हुन् त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। सुरुमा मस्तिष्कमा असर। हामी राति ढिलासम्म इयरफोन लगाएर गीत सङ्गीत सुन्दा हाम्रो निन्द्रा प्रभावित हुने गर्छ, किनकि इयरफोन जोडिएको मोबाइल पनि आफैसँग हुन्छ। त्यो बजिरहँदा हाम्रो मस्तिष्क सक्रिय रहने गर्छ र निन्द्रा लाग्दैन। यसबाट मस्तिष्कलाई आराम मिल्दैन र आराम नपाएको मस्तिष्कले राम्रोसँग काम गर्दैन। अर्को छ कानमा असर। माथि भने अनुसार नै इयरफोन लगाएर गीत सङ्गीत सुन्दा मस्तिष्क राम्ररी सुत्न पाउँदैन। मस्तिष्कको केही भाग सक्रिय नै हुन्छ, साथसाथै मुटुको चाल पनि तीव्र हुने गर्छ, जुन स्वास्थ्यको लागि निकै घातक कुरा हो। इयरफोनबाट उच्च आवाजमा गीत सङ्गीत सुन्दा कानको जालीमा नराम्रोसँग दबाव पर्ने गर्छ र कानसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन्छ। साथै कानेगुजी समेत सामान्यभन्दा बढी बग्ने गर्दछ। यसले सुन्ने क्षमतालाई समेत प्रभावित पार्दछ। अर्को कानमा संक्रमण। हेडफोनको प्रयोगले कानको संक्रमण पनि हुन सक्छ। एउटै हेडफोन विभिन्न व्यक्तिले प्रयोग गर्ने हुँदा हेडफोनको साथमा कीटाणुहरू पनि सर्ने गर्दछन्, जसले कानको संक्रमण निम्त्याउने गर्छ। त्यसो त राति सुमधुर गीत सङ्गीत सुन्दा मिठो र गहिरो निन्द्रा पर्छ भन्नेहरू पनि तपाई हाम्रो अगाडि नै छन्, तर त्यस्तो गर्नु स्वास्थ्यको लागि अत्यन्तै खतरनाक हुने विज्ञहरूको भनाइ छ। बरु गीत सङ्गीत सुन्ने नै हो भने आफूभन्दा अलि टाढा रेडियोमा गीत बजाएर गीत सङ्गीत सुन्दा त्यसको असर कम पर्ने विज्ञहरूको भनाइ छ। के तपाईँको पनि राति सुत्दा ईयरफोन लगाएर गीत सङ्गीत सुन्दै निदाउने बानी त छैन? यदि त्यसो हो भने उक्त बानी आजै त्याग्नुहोस्, किनकि यसले कानमा मात्रै होइन हाम्रो मस्तिष्क र मुटुमा पनि बिस्तारै कामै गर्न नसक्ने अवस्थामा पुग्न सक्दछन्। त्यसैले बेलैमा ख्याल राख्नुहोला। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।